रनिसाले यस्तो गर्यो उस्तो गर्यो भन्नु होला।
अनि दुई भिडियो हेर्दाखेरि मैले चाहिँ पत्ता लगाइसक्यो कसले चोरेको सुन भनेर, तर म भन्दिनँ।
अनि यो चाहिँ कसले चोर्यो कसले चोरेन त्यो चाहिँ इन्भेस्टिगेसनमा थाहा हुन्छ।
आरोप लागेको दुईजना चाहिँ बसेर सर्ट आउट गर्नुहोस् क्या। र सोसियल मिडियामा आएपछि हरेक कोहीले बोल्छ।
रनिसा थापा नै त्यो बहिनी रहेछ है। मैले बल्ल हिजो थाहा पाएँ, अस्ति मैले भिडियो बनाएको थिएँ, अब कुन रनिसा कुन रनिसा भन्ने भएको थियो, तर त्यो बहिनीलाई नै टार्गेट गरेको रहेछ राई फ्यामिलीले होइन। अनि त्यो अर्को भाइ र बहिनीको नाम के हो, ए एकजना त सुसान हो क्या, अर्को बहिनीको नाम के हो है। अनि यो कन्ट्रोभर्सी आउने थिएन मिडियामा, म भन्छु है हजुरहरूले मेरो पिओभी माग्नुभयो, म भन्छु हजुरहरूलाई यो कन्ट्रोभर्सी मिडियामा आउने थिएन। यो कन्ट्रोभर्सी मिडियामा कुन दिन आयो भने जुन दिन दिदीले मसँग सीसीटीभी फुटेज छैन भनेर चाहिँ फ्ल्यास गरिदिनु भयो, त्यसपछि मिडियामा आयो। मैले सबै अनुहार हेरेँ, मैले भ्लग पनि हेरेँ दुवैजनाको, उता रनिसाको पनि हेरेँ, यता राई फ्यामिलीको पनि हेरेँ, सबैको अनुहार पनि हेरेँ र मेरो सिक्स सेन्सले चोरको हो भनेर पत्ता लगाइसक्यो। तर म चाहिँ त्यसरी बोल्न मिल्दैन है। अब मैले चाहिँ यही चोर हो पनि भन्न मिलेन र त्यो अर्को मान्छे चोर हो पनि भन्न मिलेन, किनभने अब धेरै लजहरू छ होइन, रुल्सहरू हुन्छ, हामी अलिकति डिसिप्लिन हुनुपर्छ। हामीलाई थाहा भए पनि सम्बन्धित मान्छे बोल्नु छुट्टै हो, हामी बोल्नु चाहिँ छुट्टै हो है। अर्को कुरा, यो जुन चोरीको घटना थियो त्यो चाहिँ मसँग पनि घटेको छ है। म चाहिँ स्टोरी सुनाउँछु है। मेरो स्टोरी सुनाम कि नसुनाम, सुन्ने भए मेरो स्टोरी कमेन्ट गर्नु होला, नत्र भने मसँग चोरीको दुई तिनवटा घटनाहरू छ है। र चोर को हो भन्ने कुरा चाहिँ चोरलाई मात्रै थाहा छ है, चोरलाई मात्रै थाहा हुन्छ। आफ्नो सामान चिन्ने चाहिँ जसको चोरी भएको छ उसले मजाले चिन्छ होइन, अनि जसले चोरेछ उसलाई थाहा हुन्छ। थर्ड पर्सन कसैलाई पनि थाहा हुँदैन कसले चोर्यो कसरी चोर्यो भन्ने कुरा। तर जुन दिदीले ट्याक्टिस लाउनु भयो अनि त्यो सुन चाहिँ त्यो मेल बक्समा हालिदियो, त्यो मेल बक्समा हाल्दाखेरि चाहिँ आवाज आयो, हामी तर्स्यो भन्दाखेरि मान्छेहरूले फेरि खिल्ली उडाउनु भएछ। त्यस्तो होइन, मेल बक्स भित्रबाट खोक्रो हुन्छ, ऊ चाहिँ स्टिलको अथवा फलामको अथवा वुडन हुन्छ भने टाढाबाट सामान त्यो सुन त 1-1.5 तोला पनि वेटी हुन्छ कि, अब त्यो कटन त होइन नि त, त्यो त अब यसरी एक ठाउँमा उस हुन्छ अनि वेटी हुन्छ। जसले सुनको औँठी लाउँछ उहाँहरूलाई थाहा छ, त्यो टाढाबाट फालेर मेल बक्समा फाल्दाखेरि चाहिँ आवाज चाहिँ आउँछ है। र मैले चाहिँ एउटा मात्रै कुरा के भन्न चाहेँ भने यदि रनिसा बहिनी गलत थियो भने हजुरहरूले यो कुराहरू सबै मिडियामा ल्याउनु सट्टा पुलिस केस गरे भए हुन्थ्यो होइन, यसरी छताछुल्ल नपारिदिएको भए राम्रो हुन्थ्यो। अब भन्नु होला रनिसाले यस्तो गर्यो उस्तो गर्यो भन्नु होला, त्यो आफ्नो ठाउँमा ठिक छ, तर तपाईँ एउटा म्याच्योर मान्छे भइसकेपछि तपाईँले पनि आफ्नो बुद्धि विवेकले काम गर्नु पर्थ्यो होइन। र अर्को कुरा तपाईँले भन्नुभयो डिपोर्ट गरिदिन सक्थ्यो गभर्मेन्टले, त्यही भएर माया लाएर गरेन भन्नुभयो। अहिले चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ? अब अहिले तपाईँले सोसियल मिडियामा पुरा छताछुल्ल पारेर त्यो युके गभर्मेन्टले थाहा पाउँदैन? थाहा पाउँछ नि त। र उता अर्को रनिसा बहिनीको तर्फबाट मैले के भन्छु भने रनिसा बहिनी तपाईँ पनि यदि तपाईँको गल्ती छैन भने अझै पनि टाइम छ, तपाईँले पनि केस गर्न सक्नुहुन्छ, तपाईँले पनि मानहानीको केस युकेमा पनि गर्न सक्नुहुन्छ, नेपालमा पनि गर्न सक्नुहुन्छ, तपाईँ हस्बेन्ड वाइफ दुइटैले गर्न सक्नुहुन्छ है। यस्तो गर्दाखेरि कस्तो हुन्छ भने यो यस्तो मिडियामा ए प्याउ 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 बोल्ने छताछुल्ल आफ्नो कुरा गरेर पोजिटिभ कमेन्ट पनि आउँछ, नेगेटिभ कमेन्ट पनि आउँछ, पाउने चाहिँ केही होइन है। लास्टमा पाउने चाहिँ ना जसको सुन चोरी भएको छ, सुन चोरी भएको मान्छेले त सुन पाइसके रहेछ होइन, तपाईँले पाउने चाहिँ केही होइन है। म चाहिँ त्यो सजेस्ट गर्छु। अब कसले चोरेको भन्ने कुरा मैले चाहिँ थाहा पाइसकेँ होइन। अब तपाईँ दुवैजनालाई मेरो चाहिँ यो रिक्वेस्ट, अब यसरी मिडियामा धेरै यो यस्तो कुरा गर्नुभन्दा त्यसले चाहिँ केही पाउने होइन होइन। अब अर्को एउटा अझै कुरा के भने तपाईँहरूले भन्नु भयो कि मैले भिडियो बनाउँछु, मैले कसलाई बनाएँ कसलाई बनाएँ, मैले नाम लिएको थिएन, मैले यसरी लेख्दाखेरि चाहिँ भयो भनेर चाहिँ त्यो रनिसा बहिनीले पनि भन्नुभएको छ आफ्नो भ्लगमा भने, उता त्यो अर्को बहिनी त्यो यता साइडमा एकजना बहिनी बसेछ नि, त्यो बहिनीले पनि मैले कसैको नाम लिएन समथिङ भन्नुभएको छ है। अनि उसले चाहिँ के जापानिज ल्याङ्ग्वेजमा चोर्नी लेखेको अरे होइन। सुन्नु है तपाईँ दुईजना, जति बेला जुन कन्ट्रोभर्सी हुन्छ त्यति बेला बनाउने क्याप्सन चाहिँ त्यही रिलेटेड मान्छेलाई हुन्छ, यो सबैलाई थाहा छ। यो कुरामा चाहिँ हामीलाई बेकुफ कसैले नबनाए हुन्छ, तपाईँ दुवैजनाले बेकुफ नबनाए हुन्छ। तपाईँले पनि उसैलाई लेखेको हो, उसले पनि तपाईँलाई लेखेको, बुझ्नुभयो? अब यो चोरेको चाहिँ कसले चोर्यो कसले चोरेन त्यो चाहिँ इन्भेस्टिगेसनमा थाहा हुन्छ। र अर्को अझै एउटा इम्पोर्टेन्ट कुरा, जति पनि यो कमेन्ट गर्ने मान्छेहरू छ, बिना सोचे अरूको बारेमा अरूको चरित्र हत्या नगर्नुहोस्, अरूलाई जज नगर्नुहोस्। अनि यो के छोराछोरीको कुरामा त्यो आमा बाउलाई किन ड्र्याग गर्ने, आमा बाउलाई किन तान्ने, बहिनीहरूलाई दिदीबहिनीहरूलाई किन तान्ने? मेरो पनि कति केस भएको छ कि यस्तो, मैले पनि अब म पनि फ्याटफुट मेरो मनमा आयो भने भनिहाल्छु नि होइन। अनि मसँग सरोकार छ भने म मेरो मात्रै कुरा गर्नुपर्छ नि होइन। मसँग सरोकार छ मेरो दिदीबहिनीको कुरा गर्ने अनि मेरो दाजुभाइको कुरा गर्ने, त्यो भनेको इडियट्सहरूले गर्छ कि इडियट्स, जो इडियट्स हुन्छ नि। मेरो पनि भएको छ त्यस्तो। अब कुनै दिन भनौँ न, तपाईँहरूलाई चाहियो भने म पुरै एक्सप्लेन गर्छु। आफ्नो गल्ती छैन भने एक्सप्लेन गर्न पाएँ, तर मैले एक्सप्लेन गर्यो भन्दैमा फेरि म सही हो त्यो पनि भन्नु पर्दैन। तपाईँले मलाई ट्रस्ट गर्ने मान्छे जो यो वरपर सराउन्डिङको मान्छे छ उहाँहरूले चिन्नुहुन्छ। र यो चोरीको केसमा चाहिँ नेपालबाटै बानी छ, नेपालबाटै यस्तो आयो उस्तो आयो, नेपालबाटै कुरा आयो भनेर तपाईँहरूलाई त्यो भिडियो क्लिप्स आइसकेपछि तपाईँले नेपालमै बसेर तपाईँको प्यारेन्ट्सलाई भनेर त्यो जुन होटलबाट तपाईँलाई केस गर्यो, जुन होटलबाट जो जसले तपाईँको नाम लियो सोसियल मिडियामा, सबैलाई केस गर्न मिल्छ। साइबर क्राइम हो, साइबर क्राइममा 5 वर्ष जेल राख्न सकिन्छ, 1 लाखसम्म जरिमाना गर्न सकिन्छ। त्यही भएर कसैलाई पनि यो सोसियल मिडियामा कन्ट्रोभर्सी क्रिएट गर्नु सट्टा जाने चौकी जाने, चौकीमा गएर स्वाट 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 निवेदन दिने। कुनै कुनै कुरा हुन्छ यो सोसियल मिडियाबाट पनि हल हुन्छ कि कुनै कुनै कुरा, तर त्यो कुरामा सिधै नाम तोक्न चाहिँ मिल्दैन। नाम तोकेर चाहिँ यो फल्नाले गरेको भन्न चाहिँ मिल्दैन, इन्डाइरेक्टली चाहिँ भन्न मिल्यो। तर यसरी नामै खुलेर आइसकेपछि हामी पनि बोल्छौँ, बोल्नै पर्यो। कतिलाई जिज्ञासा हुन्छ सुनिसकेपछि। कन्ट्रोभर्सी भनेको यो डेली सोप सिरियल्स हुन्छ नि, डेली सोप भन्छ नि, हो त्यस्तै हो कि अब के हुन्छ अब के हुन्छ भन्ने मान्छेलाई जिज्ञासा हुन्छ। तपाईँप्रति माया, तपाईँप्रति रेस्पेक्ट, मै छु नि, म प्रति माया, म प्रति रेस्पेक्ट 5 to 10%लाई होला, तर बाँकी 90-95% मान्छेहरूलाई कि त आफ्नो स्वार्थ हुन्छ, मबाट कुनै इन्फर्मेसन पाउँछ कि भन्ने स्वार्थ हुन्छ, कि त उनीहरूलाई मजा आइरहेको हुन्छ तमासा हेर्न, त्यति हो। म चाहिँ तपाईँ दुवैजनालाई त्यही अनि जान्ने भयो कि जान्ने भयो कि भन्छ नि जो जसले होइन, म के त्यो अरूको जस्तो अरूको घर घरमा गएर छुस छुस छुस, स्पेसली यो आन्टी अङ्कलहरू पनि कोही कोही हुन्छ, तर आन्टीहरू अर्काको घरमा जान्छ होइन। यो जसले कमेन्ट गर्छ नि, तिम्रो फ्यामिलीमा पनि एउटा आन्टी तिम्रो मम्मी पनि हुनसक्छ, तिम्रो दिदीबहिनी पनि हुनसक्छ। अर्काको घरमा गएर सासूलाई बुहारीको कुरा खोताल्ने, अनि बुहारी थिम गएर सासूको कुरा खोताल्ने, यताको कुरा उता लगाउने, उताको कुरा यता लगाउने, झगडा गराउने, त्यस्तो चाहिँ म होइन है। म चाहिँ यहाँ सोसियल मिडियामा आइसकेपछि बोल्ने मान्छे हो। बोल्ने पनि किन हो भने कोही कोहीले जिज्ञासा राख्छ र हामीले चाहिँ त्यसबाट कुनै मोरल स्टोरी दिन चाहन्छौँ कि। मोरल स्टोरी भनेको चाहिँ इज्जत, आफ्नो इज्जत मान सम्मान कसरी जोगाउने होइन, कसरी चाहिँ राम्रो बन्ने, अगाडि लाइफमा कसरी बढ्ने भनेर म त्यो सिकाउने मान्छे हो कि, न कि तिमीहरूको घरको मान्छे जस्तो अरूलाई लडाउने, अरूको खुट्टा कसरी तान्ने त्यस्तो होइन। जब कुनै टपिक सोसियल मिडियामा आउँछ भने हामी बोलिन्छ, हामी सबै गरेर भ्याइसक्यो मान्छे हो, फाइनेन्सियली फ्री भएर आनन्दले बसेर खाने मान्छे हो। तिमीहरू स्कुल पढ्छस्, कलेज जान्छस्, तब त तिमीहरूलाई यत्रो फुर्सद छ, यत्रो भ्लग हेर्छस्, यत्रो भिडियो हेर्छस्, कमेन्ट गर्छस् ननाथरी भने। हामी त आनन्दले बसेको मान्छे, हामी भिडियो बनाउँछ नि, हिम्मत छ भने तिमीहरू बनाउन। तिमीहरूलाई हामीलाई भिडियो बनाउन मन लाग्दैन त्यसरी तिमीहरू जस्तो भन्छ, तिमीहरू बोल्न नसकेर हो, बोल्न नआएर हो तिमीहरू, बुझिस्? बोल्न आउँछ भने बना, कसले छेकेछ, हामीले हेरिदिन्छौँ तिमीहरूको भिडियो पनि, फ्री छौँ हामी। ननसेन्स।
युकेको सुनकाण्ड चाहिँ अस्तिदेखि नै टिकटकमा व्यापक चर्चा भइरहेछ, तपाईँहरूले पनि देख्नुभयो होला। अनि हिजो अस्तितिर त म अलि बिजी नै थिएँ, त्यही भएर अलि हेर्न पाएको थिएन। आज चाहिँ बिदो भएको भएर चाहिँ पुरै हेरेँ के, सर्च गरी गरी अझ।
अनि दुईतर्फी भिडियो हेर्दाखेरि मैले चाहिँ पत्ता लगाइसक्यो कसले चोरेको सुन भनेर, तर म भन्दिनँ।
अनि यो सुनकाण्ड हेरिरहँदाखेरि चाहिँ हाम्रो पनि भएको थियो यतातिर, किन नहुनु र, ठाउँ ठाउँमा हुन्छ। मान्छेहरूले सोध्छन् जापानमा, कोरियामा, युकेमा, ठुल्ठुलो देशमा त हुँदैन, अलि हुन्छ नि IT ठुलो समथिङ के हुँदाखेरि चाहिँ यसले गर्दैन भन्ने जजमेन्ट छ नि, त्यसमा भ्रम नपर्नु होला। चोर भन्ने चिज चाहिँ छ नि, यो मनबाट एक सेकेन्डले दिमागले खुस्क्यो भने भन्न सक्दैन, मिल्ने साथीबाटै हुन्छ, नहुने होइन। मिलेको बेलामा मजाले देखाएर हुन्छ, अब कुन बेला के हुन्छ हुन्छ सड्किन्छ दिमाग, कुन बेला के भइदिन्छ यो चाहिँ हेर्नुहोस्।
त्यस्तो त्यो हिसाबले चाहिँ त्यो विदेशमा बसेकोले यस्तो नगर्ला गर्ला भन्ने कुरा त्यस्तो हिसाबले चाहिँ जजमेन्ट नगर्नु होला।
खासमा यो कुरा निस्किनुको मेन रिजन भनेको चाहिँ अन्टीले चाहिँ सिसी क्यामेरा फुटेज चाहिँ छैन भनेको बाट चाहिँ निस्केको रहेछ कि। खासमा चाहिँ अन्टी पनि होइन छ भन्टेको भए कुरै निस्किने थिएन। तपाईँको सुन पनि रिटर्न आइसकेको छ।
मलाई चाहिँ कुनै एङ्गलबाट पनि लाग्दैन है त्यो सिम्प्याथी गेन गर्नको लागि, सब्सक्राइब बढाउनको लागि कसैले त्यसरी ब्लेम गर्छ। त्यो मान्छेले सोध्छ नि टिकटकमा भिडियो हाल्दा यति पुगेपछि यति पुग्छ र गरी खा समथिङ, त्यस्तो हुँदैन क्या, करोड आउँदैन। र कसैले तपाईँले त्यसरी चरित्र हत्या प्रुभै गरेर त्यसरी उस गरिरहेको छ भने तपाईँ फेरि पनि के ब्याक फायर ब्याक उस चाहिँ त्यो भिडियो बनाएर दिइराख्ने कि सम्बन्धित ठाउँमा पुगेर जाने हो र? तपाईँहरूले भनिराख्नु भएको छ नि त, हराएपछि त पुलिस चौकी जानुपर्छ भनेर भनिराख्नु भएको छ नि त। वास्तवमा चाहिँ के हुन्छ भनेदेखि मैले पनि देखेको छु होइन, अस्ट्रेलिया, युके अब धेरै ठाउँमा देखेको हुन्छ नि त, चोरहरूले चाहिँ सामान चोरिराख्दाखेरि पनि हेर्नु बाहेक विकल्प के हुन्न क्या। त्यो धेरै ठुल्ठुलो देशहरूमा चाहिँ के सबै चोरेर लान्छ, नेपालमा त झ्यामछुम्ती पिर्छ नि, पिर्न मिल्दैन। यहाँको रुल्स जहाँ पनि सेमै हो I think, मैले बुझेको हिसाबले चाहिँ होइन। चोरले लगिरहन्छ भने हेरेर बस्ने टाल्टो, त्यो हेर्नु बाहेक कुनै विकल्प हुँदैन। पछि त्यो भेट्छ भेट्दैन त्यो त्यस्तो हुन्छ क्या ठुल्ठुलो देशमा, त्यो नदेखेको चोर बौसरी भन्छ नि, हो त्यस्तै हो। सेम त्यो केससँग मिलेको कि हाम्रो पनि यस्तै यस्तै भएर पनि अब गरेको हो, गरेपछि पनि अब घरमै त होइन ठाउँमा जे होस् सामान त्यसरी नै पाएको थियो कि। मलाई चाहिँ झलझली त्यही दिमागमा मात्र आएर छ नि, सोच्या हुन्न के, एकदम मिलेकै साथीले गर्छ नगर्ने भन्ने हुँदैन के, हुँदैन हजुर हुँदैन। ठिक छ, तपाईँहरूले नपत्याए पनि केही छैन, धेरैले चिनिसक्यो पनि त्यो भिडियोहरू एकतर्फी दुईतर्फी हेर्दा हेर्दै चिन्नेले चिनिसक्यो मजाले। त्यही भएर यो कुरा चाहिँ धेरै नलम्ब्याउनु होला होइन, जति लम्ब्यायो त्यति झन् उस हुन्छ रमाइलो जस्तो कि मान्छेले अब हामी सिरियल हेर्दाखेरि त यो पछि के आउँछ यो पछि के आउँछ भन्ने चासो लाग्छ। उहाँले अब संसारमा हालिसकेपछि चासो लागोस् नै, जजमेन्ट गरोस् नै भनेर उहाँले भिडियो हालिसकेपछि हामीले चाहिँ जजमेन्ट गर्न नपाउने र ओपिनियन राख्न नपाउने र नपाउने भएको भए त सम्बन्धित दुईजना बसेर मजाले कुरो गरे भइहाल्थ्यो नि, संसारमा किन हाल्नुभयो? त्यही भएर चाहिँ अब हामीले पनि हेऱ्यो, हामीले पनि चासो लाग्यो, त्यही भएर चाहिँ मैले त बुझिसकेँ। ठुल्ठुलो देशमा चाहिँ त्यस्तै हो, तपाईँहरूले सोच्नु होला केस लाग्छ यो भन्नुहुन्छ होइन, अलिअलि इन्भेस्टिगेट चल्छ, त्यो नदेखेको चिजमा क्यामेरै छ भनेदेखि छुट्टै कुरो हो, नभएपछि चाहिँ त्यो धेरै लम्बिँदैन क्या, त्यो भइसकेको छ क्या, ए हुन्छ क्या हुन्छ, त्यही हो। त्यही भएर अबदेखि चाहिँ अब ठुलै चिज चाहिँ हराएन छ, धन्न त्यो एउटा सुन हराएछ। अब अबदेखि सतर्क हुनु होला तपाईँहरू पनि, आफ्नो सामान मजाले थन्काएर राख्नु होला भन्दा पनि। अब त्यो त सुन होइन, नर्मली चिजहरू पनि हराउँछ क्या, त्योभन्दा यो यस्तो चिज नि कसरी हराउँछ र यसले नि के गर्छ र टाइपको चिजहरू त हराउँछ। त्यो चिज कति धेरै मान्यता मान्ने हुन्छ त्यस्तो अब यहाँ खुलाउनु पो भएको छैन त, मनमा त यहाँ घाँटीसम्म आइरहेको छ कुरो पनि, मलाई पनि ठ्याक्कै मिलिरहेको थियो क्या। त्यही भएर मलाई चाहिँ त्यही हो, धेरै लामो नलम्ब्याउ तपाईँहरू दुईजना सर्ट आउट गर्नु होला ठाउँमा बसेर, होइन भने दर्शकहरूले रमाइदिन्छन्, पाउने त्यही हो। जसलाई ब्लेम लगाएको छ त्यो दिदीलाई चाहिँ मैले पनि पहिल्यैदेखि एकदम हेर्थेँ क्या, नहेर्ने होइन, भिडियोहरू राम्रो लागेर हेरिरहन्थेँ होइन। पछिल्लो समय यस्तो आइराख्दाखेरि चाहिँ म चाहिँ आँखा चिम्लेर ट्रस्ट चाहिँ गरिरहन्न है, आफ्नो ओपिनियन हो, राखिदिएँ बालाई फरार, बाई बाई।
युकेको जुन सुन काण्ड छ नि, तपाईँहरूले सबैलाई थाहा पाइसक्नुभयो होइन। तपाईँहरू जसको केस छ त्यसले आफ्नो साइडबाट चाहिँ भिडियो बनाएर भनिसक्नु भएको छ है। र तपाईँलाई म के सजेस्ट गर्छु भने नि, मिडियामा आइसकेपछि चाहिँ मान्छेले आफ्नो पोइन्ट अफ भ्यू राख्छ है, तपाईँलाई पोइन्ट अफ भ्यू राख्छ। र मेन कुरा चाहिँ म के भन्छु भने जसले सुन चोरेको आरोप लगाएको छ, जसलाई सुन चोरेको आरोप लागेको छ, तपाईँहरू चाहिँ एक खेप चाहिँ तपाईँहरू बिच बसेर सर्ट आउट गरेर भिडियो बनाउनुहोस्। र मेन कुरा भनेको सबैको आफ्नो फ्यान हुन्छ है। म चाहिँ कसैको पनि फ्यान होइन, म चाहिँ कसैको पनि फ्यान होइन होइन। म चाहिँ के हो भने चाहिँ के हो भने चाहिँ म कसैलाई फ्यान भएर चाहिँ म कसैलाई मुख छाड्न पनि आएको होइन। सुन्नुहोस्, म कसैलाई मुख छाड्न पनि आएको होइन होइन। र जसले मुख छाड्छ नि तपाईँहरूलाई पनि उनीहरूले मुख छाडे बापत तपाईँहरूलाई पैसा पनि दिने होइन है। सुन्नुहोस्, किनकि यो भनेको मिडियामा आएको कुरा, मिडियामा आएपछि चाहिँ सोसियल मिडियामा चाहिँ मान्छेले हरेक कुराको पोइन्ट अफ राख्छ। र मेन कुरा चाहिँ युकेको जुन पिङ्क कलर छ, के कलर छ, कस्तो के छ नि होइन, तपाईँहरूसँग नि प्रुफ छ भने त्यही प्रुफ देखाएर चाहिँ भिडियो बनाउनुहोस् है। र उहाँलाई जसलाई अब केस लागेको छ होइन, उहाँलाई पनि केस लागेको छ भने तपाईँ पनि उहाँ उहीँ भिडियो बनायो भने ठिकै छ, उहाँसँग भेटेर, किनकि तपाईँहरू एकै ठाउँ हुनुहुन्छ होइन, एकै ठाउँबाट भेटेर चाहिँ सर्ट आउट गर्नुहोस् है। किनकि मिडियामा आएपछि हरेक कोहीले बोल्छ क्या, हरेक कोहीले बोल्छ। र जसले मुख छाड्छ नि, तपाईँले मुख छाड्ने बित्तिकै तपाईँ एकदम महान हुने, तपाईँलाई भातै दिने मासु नै दिने होइन। सुन्नुहोस् है, पहिलो कुरा सुन्नुहोस्। अनि मेन भनेको चाहिँ म के भन्छु, जसलाई आरोप लागेको छ दुईजना चाहिँ बसेर सर्ट आउट गर्नुहोस् क्या। र सोसियल मिडियामा आएपछि हरेक कोहीले बोल्छ र तपाईँहरू बसेर सर्ट आउट गर्नुहोस्। र दस दुनियाँले त कुरा गर्दै गर्छ नि, यो दस दुनियाँ नेपालीको बानी के छ भने जता मल्खु उता ढल्कु हो नेपाली भनेको है। नेपाली भनेको जता खाना पाउँछ त्यति मात्र ढल्किने हो सबैजना होइन, कोही कोही नेपाली यस्तो हुन्छ। त्यही भएर तपाईँहरू दुईजना मिलेर बस्नुहोस्, आफ्नो के हो सर्ट आउट गर्नुहोस्। अनि यो मिडियामा नदेखाउनुहोस् क्या, मिडियामा देखाएपछि हरेक कोही बोल्छ क्या। ल जय नेपाल है।